यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। लमजुङमा स्थानीय उत्पादनमा युवाको चासो घट्दै राडीपाखी र बक्खु व्यवसाय संकटमा। क्षतिपूर्ति पाउनुपर्ने हेटौडाका बन्द उद्योगमा कार्यरत मजदुरहरूको माग। सम्झौता अनुसार नै उद्योग बन्द गरिएको सञ्चालकको दावी। र दैनिक 3 लाख लिटर दुध उत्पादन भएपछि चितवनलाई दुधमा आत्मनिर्भर जिल्ला घोषणा गर्ने तयारी, 40% निर्यात हुँदै। हामी प्रदेश समाचारमा छौं। अब पुरा समाचार। ग्रामीण पर्यटनका लागि प्रसिद्ध लमजुङमा स्थानीय उत्पादनमा युवा पुस्ताको चासो कम हुँदै गएपछि राडीपाखी र बक्खु व्यवसाय संकटमा परेको छ। पाहुनालाई भेडाको उनबाट निर्मित राडीपाखी र बक्खु उपहार दिनु वा बेच्नु जिल्लावासीको प्रचलन भए पनि परम्परा हराउँदै गएको हो।
लमजुङको कोहला सोथार वडा नम्बर 5 भुजुङकी 72 वर्षीय एकसरी गुरुङको पेसा भेडाको उनबाट विभिन्न सामग्री उत्पादन गर्नु र बिक्री गर्नु हो। बिहान बेलुका घराइसी काम र दिनभर राडी र बक्खु बनाएर नै उनको दिनचर्या बितेको छ। विगतका वर्षमा 8-10 वटासम्म राडी बुन्ने एकसरीले अहिले भेडाको उन अभाव हुँदा मुस्किलले 6 महिनामा एउटा राडी बनाउनुहुन्छ।
ऊन पाउन गाह्रो हुन्छ। पहिला त 11-12 वटा आफ्नोकै ऊन थियो है। आजभोलि त भेटघाटै बस्ने मान्छे नपाएर बिक्री गरिदियो। त्यहाँदेखि त अर्कासँग लिँदाखेरि त राम्रो र नराम्रो मिसाएर दिन्छ।
भुजुङकी 78 वर्षीय जबी गुरुङको पनि जोस उत्तिकै छ। जबीको दिन पनि चर्खामा उनको धागो बनाउँदैमा बित्छ। तर पछिल्लो समय उन अभाव हुन थालेपछि उमेरसँगै व्यवसाय पनि सङ्कटमा परेको जबीको गुनासो छ।
सबै सकिएको, भेटघाटै छैन आजभोलि त। एउटा रहेछ, त्यो पनि सबै मरेर पिर आएर ओ बेसरदेखि ल्याउँछ। धेरै बनाएको थियो। आजभोलि बुहारीहरू छोरीहरूले के बनाउने के हेर्नै मान्दैन।
यो एउटा बनाउनेलाई।
कोहला सोथर गाउँपालिका वडा नम्बर 4 मा पर्ने भुजुङमा विगतमा भेडीगोठ प्रशस्तै हुन्थे। भुजुङका धेरैले राडी पाखी र बक्खु बुन्थे र बेच्थे, तर पछिल्लो समय भेडीगोठ कम हुँदै गएपछि स्थानीयले अन्यत्रबाट उन किन्दै आएका छन्। तर किनेको उनबाट मिसावट बढी हुने र गुणस्तर नहुँदा समस्या बढ्दै गएको उनीहरूको गुनासो छ।
अहिले बुन्न अलिक कम छ अनि ऊन पाउनु पनि गाह्रो भएछ। भेडागोठ पनि पहिला पहिला त धेरै गोठ थियो, पाँचवटा, हामीले थाहा हुनेसम्म पाँचवटा थियो है। अहिले पाँचवटामा तिनवटा हरायो, दुईवटा मात्रै छ। अनि ऊन पाउनु पनि गाह्रो हुन्छ, बेसरबाट लिएर आउनुपर्छ, त्यो पनि फेरि राम्रो रुच्नु पाउँदैन।
तयारी राडीलाई भुजुङका स्थानीयले प्रति गोटा 10,000 रुपियाँसम्म बिक्री गरेको बताउँछन्। तर उनकै अभाव र सिप हस्तान्तरण नहुँदा यो पेसाबाट टाढिनुको विकल्प नरहेको स्थानीयको भनाइ छ। समय खर्च, लगानी नउठ्ने र यो व्यवसायमा नयाँ प्रविधि नभित्रिँदा राडी पाखी र बक्खु बुन्ने व्यवसाय सङ्कटमै परेको सरोकारवालाको भनाइ छ। सन्देश पौडेल, लमजुङ।
प्रदेश नम्बर 3 को यातायात व्यवस्था विभागले आजबाट सवारी चालक अनुमति पत्र नवीकरण सुरु गरेको छ। सवारी चालक अनुमति पत्र नवीकरण गराउन वीरगञ्ज र काठमाडौँ धाउँदै आएका हेटौडा, चितवन लगायतका सवारी चालकहरूलाई अब भने सहज भएको छ। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले यातायात व्यवस्था विभाग हेटौडाबाटै सेवा सुरु गरेपछि सबैलाई सहज भएको र दुरुस्त काम हुनेमा विश्वस्त रहेको बताउनुभयो।
हामीले स्मार्ट लाइसेन्स त आज सुरु गर्यौँ, तर यसले निरन्तरता पाउने हो कि होइन भन्ने चिन्ता छ। यो स्मार्ट कार्ड हामीले आफै ल्याउन सक्ने होइन, हामीले बनाउन सक्ने होइन। अब यसका केही नियमहरू छन् र यो जहाँबाट आउन पर्ने हो त्यहाँबाट आइदिएन भने फेरि पनि समस्या आउन सक्छ।
हेटौडा कार्यालयबाट नयाँ सवारी दर्ता, कर नवीकरण, सवारी पञ्जीकरण, रुट पर्मिट नवीकरण, जाँचपास लगायतका काम सुरु गरिएको कार्यालयका शाखाधिकृत सुरेश कुमार चपाईले बताउनुभयो।
हेटौडामा रहेको गंगा सोप उद्योग र त्यसअघि बन्द भएका युनिक सोपका मजदुरले आफूहरूले क्षतिपूर्ति पाउनुपर्ने माग गरेका छन्। काम गर्दै आएको कम्पनी 81 बन्द हुँदा समस्या परेको भन्दै उनीहरूले उचित व्यवस्थापनको माग गरेका हुन्। युनिलिभर नेपाल व्यवस्थापक रहेको गंगा सोप र युनिक सोप बन्द हुँदा प्रत्यक्ष अप्रत्यक्ष गरी 500 भन्दा धेरै श्रमिकको रोजीरोटी खोसिएको छ।
बोलाउँदा बोलाउँदै पनि उहाँहरू आउँदैन। अनि युनिलिभरले चाहिँ थर्ड पार्टी सञ्चालन गरेको जो व्यवसायहरू हुनुहुन्छ उहाँलाई देखाउने, थर्ड पार्टी सञ्चालन गरेको युनिलिभर देखाउने, बिचमा मजदुरहरू चाहिँ मार परेको हुँदाखेरि यथार्थ यो के रहेछ भन्ने कुरा चाहिँ दुई थरीको चाहिँ एउटा बैठकमा छलफलमा टेबलमा आउनै नसकेको हुनाले दुई थरी कमसेकम टेबलमा आइसकेपछि सत्य सत्य कुरा के रहेछ भन्ने जानकारी हिसाबले मजदुरको चाहिँ हकहितको लागि, मजदुरको क्षतिपूर्तिको लागि कुन पक्षले जिम्मा लिने, अहिले मजदुरलाई कुनै पक्षले पनि जिम्मा नलिएको अवस्था हुँदाखेरि बाध्य भएर चाहिँ हामी आन्दोलन गर्न चाहिँ परेको मुख्य कारण चाहिँ यही हो।
गंगा सोपका संचालक तथा कंग्रेस नेता इन्द्रबहादुर बानियाले युनिलिभर नेपालले 81 सम्झौता भङ्ग गरेर श्रमिकहरूलाई अप्ठ्यारो पारेको आरोप लगाउनुभयो।
उद्योगपतिले धेरै सोच्नुपर्ने छ, किनभने अहिले जुन ढङ्गले आज उद्योग बन्द गरियो, मजदुरहरूले आज चाहिँ 58 वर्षसम्म जागिर खान पाउने कुरा आज चाहिँ के छ भने कोही 38 वर्षमा, कोही चाहिँ के छ भने 22 वर्षमा, कोही 30 वर्षमा आज घर जानु परेको छ। र उत्पादन गङ्गा स्याम्पूले सनसिल्क क्लिन प्लस स्याम्पू उत्पादन गरेको युनिलिभरको, त्यसकारणले नियम बमोजिमको उद्योग बन्द हुँदा तिर्न पर्ने चाहिँ जे हुन्छ मजदुरले पाउनु पर्ने गङ्गा स्याम्पूले दिएला, तर उत्पादन गरेको क्षतिपूर्तिको कुरा समय अवधिसम्म काम गर्न नपाएको कुरा युनिलिभरले दिनुपर्छ।
10 वर्षका लागि दुई उद्योगसँग सम्झौता गरेको युनिलिभरले सम्झौता सकिएपछि 2 वर्ष सम्झौता बिना नै उद्योग सञ्चालन गरिरहेको थियो। हाल दुई उद्योग बन्द हुँदा नेपाली उद्योगीले 10 करोड रुपैयाँ नोक्सान बेहोरेका छन्।
एकलौटी ढङ्गले चाहिँ अहिले युनिलिभरले जुन किसिमको सम्झौता चाहिँ गङ्गा सोपको मतलब एउटा चाहिँ तोडेको अवस्थामा दुवैलाई समन्वय भूमिका खेलेर हुन सक्नेसम्म त्यहाँका साथीहरू चाहिँ ट्रेड युनियनका साथीहरू जुन त्यहाँका कामदार साथीहरूलाई उद्योग सञ्चालन गरेर उद्योग गङ्गा सोपलाई फेरि सञ्चालन गरेर त्यहाँ काम दिलाउने काम चाहिँ उद्योग सङ्घको रहन्छ र उद्योग बन्द गराउने काम पनि उद्योग सङ्घको रहँदैन। त्यसकारण त्यो भूमिका खेल्ने काम चाहिँ उद्योग सङ्घ मकवानपुरले गर्छ भन्दै।
युनिलिभर लिमिटेडको स्याम्पू र पाउडर उत्पादन गर्ने दुई नेपाली उद्योगको सम्झौता नवीकरण नहुँदा 178 जना मजदुर मर्कामा परेका छन्। हामी प्रदेश समाचारमा छौं, अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। दूध दिवसको अवसर पारेर आगामी जेठ 18 गते चितवनलाई दूधमा आत्मनिर्भर जिल्ला घोषणा गर्न लागि छ। दुग्ध उत्पादक सहकारी संस्था, स्थानीय सरकार, पशुवैज्ञ केन्द्र लगायतका संघ संस्थाहरूले चितवनलाई दूध र दुग्धजन्य पदार्थमा आत्मनिर्भर घोषणा गर्न लागेका हुन्।
कृषि तथा पशुपन्छीको क्षेत्रमा आत्मनिर्भर जिल्लाको रूपमा रहेको चितवनले उत्पादन गरेको दुध बाहिरी जिल्लामा समेत निर्यात गरिरहेको छ। चितवनमा दैनिक 3 लाख लिटर दुध उत्पादन भएर 40% भन्दा बढी बाहिरी जिल्लामा पठाउने गरिएकाले दुधमा आत्मनिर्भर जिल्ला घोषणाको तयारी गरिएको हो।
तथ्याङ्क चाहिँ हाम्रो चाहिँ एउटा अपडेट गर्ने काम भइराखेको छ। सम्पूर्ण स्थानीय निकायहरूमा पनि तथ्याङ्कको लागि पत्राचार र त्यो लिने काम भइराखेको छ। त्यो आइसकिसकेपछि हामीले चाहिँ दुध दिवस यो फर्स्ट जुन जेठ 18 गते पर्ने जुन दुध दिवसको दिनमा हामी चाहिँ एउटा औपचारिक कार्यक्रम सम्बन्धित निकायका प्रदेशका कृषि मन्त्रीज्यू लगायत सम्पूर्ण चाहिँ सम्बन्धित व्यक्तित्वहरूलाई बोलाएर एउटा औपचारिक कार्यक्रम मार्फत चाहिँ हामी एउटा घोषणा गर्न गइराखेका छौँ।
चितवनमा अन्य जिल्लामा भन्दा बढी दुध उत्पादन हुँदा समेत आत्मनिर्भर जिल्ला घोषणा नगरिएकै कारण सरकारको नजर परेको छैन। दुधमा आत्मनिर्भर जिल्ला घोषणा गरेपछि विभिन्न संस्था तथा सरकारबाट समेत अनुदानका कार्यक्रम आउने नीति निर्माता बताउँछन्।
जिल्लामा चाहिँ नि यसरी चाहिँ पशुपालन व्यवसायमा किसानहरू लागेका छन् भन्ने भइसकेपछि राज्यले त्यहाँ बजेटहरू विनियोजन गर्दा पनि जुन जिल्लामा बढी उत्पादन छ त्यो जिल्लामा बढी कार्यक्रमहरू राख्ने कुराहरू हुन्छ एकातिर, अनि स्थानीय तहलाई पनि हामीले त्यो ढङ्गले कार्यक्रम राख्नलाई अभिप्रेरित गराउने कुरा र समग्र किसानहरूलाई नै एउटा बजारको सुनिश्चितता, चितवन जिल्लामा यति लाख लिटर दुध उत्पादन हुन्छ भनिसकेपछि त्यहाँ डेरी उद्योगका कुराहरू हुन सक्छन्।
चितवनलाई दुध र दुग्धजन्य पदार्थमा आत्मनिर्भर बनाएसँगै किसानलाई समेत आत्मनिर्भर बनाउनु पर्नेमा ध्यानाकर्षण गरिएको छ। दुधको उत्पादन भन्दा बिक्री मूल्य थोरै हुनु, अनुदान कुम्ल्याउनका लागि किसान बन्ने जस्ता समस्या समाधान गर्न सके मात्रै किसान आत्मनिर्भर हुनेछन्।
त चितवन जिल्लालाई दुधमा आत्मनिर्भर घोषणा गर्दै गर्दा हामी किसानलाई आत्मनिर्भर कसरी गराउने भन्ने यो चाहिँ त टड्कारो विषय हो। यस विषय अन्तर्गत हामीले चाहिँ त घनीभूत छलफल गर्न बाँकी छ।
चितवनका किसानहरूले दुधको मूल्य नपाएको भन्दै विभिन्न समयमा सडकमा नै दुध पोखेर सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। आनन्द पोखरेल, चितवन।
बागलुङको मध्यपश्चिम क्षेत्र पाण्डवखानीका मगर समुदायले घरबास कार्यक्रम अन्तर्गत होमस्टे सञ्चालनमा ल्याएका छन्। होमस्टे सञ्चालनमा आएसँगै पर्यटकहरूको आवागमन सुरु भएको छ।
बागलुङको गलकोट नगरपालिका वडा नम्बर 10 पाण्डवखानीमा सिद्धनाथ सामुदायिक होमस्टेको सुरुवात गरिएको छ। 16 होमस्टे मध्ये पाण्डवखानी होमस्टेका लागि गण्डकी प्रदेश सरकारले समेत 10 लाख सहयोग गरेको छ।
त्यही हो, यहाँ लोकल रक्सीहरू, अब अर्ग्यानिक चिजहरू, लोकल खसी, लोकल कुखुराहरू, ढिँडो सिस्नो, हरेक चिज हामी चाहिँ उहाँलाई खुवाएर यसरी आकर्षित गर्न सक्छौँ।
समुद्री सतहदेखि झन्डै 1900 को उचाइमा रहेको पाण्डवखानी होमस्टे सञ्चालन भएता दैनिक रूपमा पोखरा, बुटोल र काठमाडौँ लगायतबाट आन्तरिक पर्यटकहरू आउन थालेका छन्। होमस्टे पुगेर बसोबास गर्न पाउँदा निकै खुसी लागेको आन्तरिक पाहुनाहरूले बताएका छन्।
वातावरण छ नि, होमस्टे एउटा चाहिँ फ्यामिली वातावरणमा चाहिँ सञ्चालन गर्नुभएको छ। उहाँहरूको बुवा मुवाहरू र उहाँको परिवारहरूले आफैले सञ्चालन गर्नुभएको एकदम रमाइलो लाग्यो। अर्ग्यानिक खानाहरू र यहाँको चाहिँ लोकल खानाहरू विशेष गरेर उहाँहरूले पस्किनु भएको थियो, निकै रमाइलो लाग्यो।
घुम्टे सिद्ध भैरवको दर्शन गर्नका लागि आउने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गर्दै होमस्टे सञ्चालनमा ल्याइएको हो। पाण्डवखानी होमस्टेका लागि स्थानीय सरकारले पनि चासो दिएर सहयोग गरेको छ।
चारवटा होमस्टेहरू सञ्चालन गर्ने गरी हामीहरूले कार्यक्रम नीति तथा कार्यक्रममा पास गरेका थियौँ र सोही कार्यक्रम अन्तर्गत गलकोट नगरपालिकाको यो वार्ड नम्बर 10 मा हाल 7वटा घरमा होमस्टे सञ्चालन गर्ने गरी उद्घाटन भएको छ र उक्त उद्घाटन कार्यक्रममा हामीहरूले प्रदेश सरकारले दिएको बजेटको 10% म्याचिङ फन्डको रूपमा वडाले व्यवस्था गर्नुपर्ने भएको हुँदा त्यो बजेट व्यवस्था गर्नलाई तत्काल नसकिने अवस्था भएको कारणले हामी आगामी बजेटमा व्यवस्था गर्ने गरी त्यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
घुम्टे क्षेत्रलाई लक्षित गरी आएका आन्तरिक र बाह्य पर्यटकलाई होमस्टेमा भित्र्याएर मगर समुदायका कला, संस्कृति र स्थानीय खानाका परिकारको स्वाद पनि चखाउने गरिएको छ। कौरव खत्री, बागलुङ।
हामी प्रदेश समाचारमा छौँ, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। केही दिनदेखि बढिरहेको गर्मीका कारण धनुषा सहित तराईका विभिन्न स्थानको जनजीवन कष्टकर बनेको छ। लामो खडेरीका कारण पानी नपर्दा गर्मी बढ्नुका साथै जमिनको तापक्रम समेत बढेको छ। पानीका मुहान सुकेका छन्। मानिसहरूलाई घर बाहिर निस्कन समस्या भएको छ। गर्मीका कारण विभिन्न समस्या लिएर जनकपुर अञ्चल अस्पतालमा वृद्ध र बालबालिकाहरू आउने गरेका छन्।
कि खानेकुराहरू फोहोर भइहाल्छ गर्मीमा एकदम चाँडो, सरसफाइमा ध्यान दिँदैन, त्यस कारणले पनि गर्दा हुन्छ। दोस्रो तेस्रो अत्याधिक गर्मीले गर्दा यहाँ पसेना हाम्रो जान्छ। दुई तिनवटा रिजन मेन छ, जसमा मेन पसेना छ, खानेकुरा छ, यही कारणहरूले गर्दा बढीको सङ्ख्यामा बिरामी आउँछ। त्यसमा मेन हुनुपर्ने झाडा पखाला हो, बान्ता गर्ने हो, त्यसपछि फेरि एक अत्याधिक ज्वरो आउँछ, त्योले गर्दा एक्सेसिभ एकटा पनि हुन्छ।
पर्यटकीय स्थल जनकपुर धाममा गर्मी बढेसँगै पानीको अभाव हुँदा आवतजावत गर्ने मानिसहरूलाई समस्या हुने गरेको छ।
खाने पानीको बोर्डिङ विभिन्न ठाउँमा गाडेकोले स्थानीयहरूको जति पनि 400 फिटभन्दा बढीको कल सुकिसकेको छ। त्यसमा खानेपानीको सबैभन्दा जटिल समस्या आइरहेछ। अर्को के छ भने बच्चाहरू धेरै बिमार परिराखेको छ। खानेपानी र उसलाई बाहिर जाँदा स्कुल विद्यालय जाँदा र फर्किँदाखेरि जुन लाग्ने तापक्रमबाट बच्चाहरू विद्यार्थीहरू बिरामी भइराखेको छ।
जेठ महिनाको पहिलो सातामै तापक्रम 40 डिग्री भन्दा माथि पुगेको छ। गर्मी बढ्न सक्ने भन्दै सर्वसाधारणलाई सजग रहन चिकित्सकले आग्रह गरेका छन्।
विकास निर्माण गर्दा अपनाइने पुरानो शैली र प्रवृत्तिमा परिवर्तन आउन नसक्दा चितवनमा 10 महिनाको अवधिमा 42% मात्रै विकास बजेट खर्च भएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय चितवनका प्रमुख महेन्द्र प्रसाद भण्डारीले चितवनमा विकास निर्माणको क्षेत्रमा विगत 10 महिनामा 42% मात्रै खर्च भएको बताउनुभयो। विकास निर्माणमा गरिने खर्चको शैलीमा केही सुधार भए पनि यस आर्थिक वर्षको बाँकी 2 महिनामा 10 देखि 15% भन्दा बढी खर्च हुन मुस्किल देखिएको भण्डारीको भनाइ छ। कोष तथा लेखा नियन्त्रक कार्यालय भरतपुरका अनुसार यस आर्थिक वर्षको वैशाख मसान्तसम्म संघीय सरकार अन्तर्गत चालु खर्च 72.68% र पुँजीगत खर्च 42.3% देखिएको हो। त्यसैगरी प्रदेश सरकार अन्तर्गत पुँजीगत खर्च 19.32% र चालु खर्च 47.97% रहेको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। लमजुङमा स्थानीय उत्पादनमा युवाको चासो घट्दै राडीपाखी र बक्खु व्यवसाय संकटमा। क्षतिपूर्ति पाउनुपर्ने हेटौडाका बन्द उद्योगमा कार्यरत मजदुरहरूको माग। सम्झौता अनुसार नै उद्योग बन्द गरिएको सञ्चालकको दाबी। र दैनिक 3 लाख लिटर दुध उत्पादन भएपछि चितवनलाई दुधमा आत्मनिर्भर जिल्ला घोषणा गर्ने तयारी, 40% निर्यात हुँदै। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।